अध्यक्ष महोदयलाई पुनः तपाईँहरूको उत्साहलाई, तपाईँहरूको उमङ्गलाई मध्यनजरमा राख्दा राख्दै पनि समयको पाबन्दीले गर्दा अध्यक्ष महोदयले सोझै सम्बोधनको कार्यक्रम सुरु गर्नुहुन्छ।
जय श्री राम। भारत माता की, भारत माता की, भारत माता की जय। गोर्खा। सर्वप्रथम खरसाङको पवित्र यो मातृभूमिलाई, यो माटोलाई म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै समग्र खरसाङ विधानसभा क्षेत्रका देवतुल्य जनता जनार्दनमा म हार्दिक नमन टक्राउँदछु।
म यहीँ छु कि तपाईँहरू खाँदै गर्नु।
यो जित हामीले बारम्बार भनिरहेका छौँ, यो जित कुनै एउटा निर्दिष्ट राजनैतिक दलको मात्र होइन, अर्थात् यो भारतीय जनता पार्टीको मात्र जित होइन अनि भारतीय जनता पार्टीको गठबन्धन दलको मात्र जित होइन, यो समग्रतामा यो जनताको जित हो। यो जितमा होला सांगठनिक तौरमा भारतीय जनता पार्टीको कार्यकर्ता अनि नेतृत्वहरूले, हाम्रो अलायन्सका कार्यकर्ता अनि नेतृत्वहरूले आफ्नो परिश्रम श्रम बगाएका छन्, तथापि यो जितलाई जितसम्म पुर्याउन अर्थात् लक्ष्यसम्म पुर्याउन सबैभन्दा ठुलो योगदान तपाईँहरूको छ। यो जित जनतालाई समर्पित। चुनाव प्रचार समय अवधि दुई तीनवटा भिडियोले मलाई साह्रै भावुक बनायो। योपालिको यो जित जुन महत्व यो यति पवित्र छ नि, मुखै नलाग्नेहरूले पनि केमा भोट हालिस् भन्दाखेरि हातको इसाराले कमलको फुल देखाउँदै थिए। बुढापाका जसलाई यो राजनीतिसँग, यो सत्तासँग लेना देना छैन, जसलाई यो सत्ताको मोह चाट्न छैन, त्यस्ता बुढापाकाको आशीर्वाद स्वरूप हामीले यसपालि मत पाएका छौँ। र यो मत, यो जित यो निर्दिष्ट एउटा राजनैतिक दलको मात्र होइन, यो समग्रतामा यो गणतन्त्रको जित हो, यो जनताको जित हो। बधाई छ खरसाङ। अघिका दिनमा योभन्दा अगाडि लोकसभा चुनाव भयो, त्यसभन्दा अघि पञ्चायत चुनाव भयो। यो पञ्चायत चुनावमा यो खरसाङमा निकै निकै सत्ताधारीका साथीहरूले बहुत उत्पात मचाइएको थियो। तपाईहरुलाई थाहा छ, भारतीय जनता पार्टी अलायन्सको टिकटमा एकजना बहिनी लड्दै थिइन्, म त नाम त भन्न चाहदिनँ। ती बहिनीलाई अगुवा गरेर, किडन्याप गरेर, ती बहिनीको परिवारलाई थ्रेट गरेर, समाज बहिष्कार गर्ने थ्रेट गरेर जबरजस्ती जिटिएका चिफले आफ्नो नजिकको प्यारी दिदीलाई त्यहाँ आसनमा राखिन्। त्यो जित जित होइन, त्यो गणतन्त्रको हत्या हो। जनताको इच्छा आकांक्षा संवैधानिक अधिकारको हत्या थियो, त्यो जित थिएन। र साँचो जित त अहिले भएको छ। न कसैको धम्की, न कुनै लोभ प्रलोभन, बिना लोभ प्रलोभन जनताले आफ्नो मत भारतीय जनता पार्टीको गठबन्धनको साझा उम्मेद्वार, जनताको उम्मेद्वार भनौँ बरु, अब गठबन्धनको उम्मेद्वार पनि नभनौँ, जनताको उम्मेद्वार सोनम लामाजीलाई आफ्नो विधायकको रूपमा चुनेका छन्। हेर्नुहोस्, हामी भन्दैछौँ बारम्बार, भारतीय जनता पार्टीको जीत, अपार जीत पश्चात यस क्षेत्रमा कसैको घरमा ढुङ्गा आएन, कुनै विपक्षी साथीहरूलाई कसैले औँलासम्म ठडाएन, कसैलाई धम्की गरेन, किनभने यो हाम्रो आदर्श होइन, यो हाम्रो सिद्धान्त होइन, यो पार्टीको नीतिमा पनि छँदै छैन, अथवा हाम्रो आफ्नै आचरणमा पनि, स्वभावमा पनि यो खालको विशृङ्खलता हाम्रोमा छँदै छैन। हामी मान्दैनौँ। युगौँ रुन परेको छ यो पहाड, यही सन्तासपूर्ण राजनीतिको कारण युगौँ रुनु परेको छ। हाम्रो चेलीहरूको सिउँदो पुछेको छ, छोराछोरी तुरो भएको छ। यो राजनीतिले, यो राजनीति जबसम्म शुद्ध हुँदैन तबसम्म यो पहाडको सर्वाङ्गीन विकाससँगै गोर्खा जातिहरूको संवैधानिक माग पुरा हुँदैन भनेर हामीले अघिका दिनदेखि भन्दै आएका हौँ। र आज त्यो क्षण आयो, त्यो सुनौलो क्षण बन्यो, त्यो समय बन्यो। म त भन्छु यो भाषाले मात्रै हाम्रा एमपी, एमएलए अथवा हाम्रो सङ्गठनको गठबन्धनहरूले मात्रै जिताएको होइन, अथवा यो हिजोको आज निर्माण भएको अवस्था होइन। यो समय आउनलाई युगौँ युगसम्म हाम्रा पिता पुर्खादेखि मसम्म आइपुग्दा धेरै योगदान, धेरै सङ्घर्ष, थुप्रै यातनाहरू सहेका छौँ। यो जितमा जातिको मुद्दामा, जातीय आन्दोलनमा सङ्घर्ष गर्ने मेरा प्यारा भाइ बहिनीहरूले आफ्नो आलो रगत बगाएको छ। यो जित त्यसै आएको होइन। जेलबन्दी मेरा साथीहरूले जेलको कालो कोठरीमा दिन गुजारेको छ, वर्ष गुजारेको छ, त्यसै आएको दिन होइन। र यसलाई, यो क्षणलाई हामी एउटा सत्ताको, अहङ्कारीको सत्ताको रूपमा, माने हाम्रोमा पावर आयो, हामीले जे गर्दा पनि हुन्छ भन्ने मनसाईले, त्यो मानसिकताले, त्यो नीतिले काम पटक्कै गर्दैनौँ। हाम्रो दुश्मन, विशेष गरेर पार्टीको कार्यकर्ताहरूलाई म भन्छु, तपाईँहरू यहाँ हुनुहुन्छ नेतृत्वहरू, हाम्रो दुश्मन कसै छैन यहाँ पहाडमा। अनित दाजु पनि होइन, कालेबुङको रुदेन सादा लेप्चा पनि होइन, कोही पनि होइन दुश्मन। राजनैतिक मतभेद थियो, आफ्नो पार्टीको झन्डा, आफ्नो पार्टीको विचारधारा थियो, त्यो सङ्घर्षमा थियौँ। अघिका दिनमा उनले मौका पाउँदा यो जनताको सेवा गर्न, जनताको हितमा काम गर्न, इमान्दारपूर्वक काम गर्न चुकाएका छन्। अब हामीले चुकाउनु हुँदैन। भोलिको दिनमा पार्टीको मान्छेलाई मात्रै काम, नोकरी, पार्टीको नेताहरूको छोराछोरी भाइ भतिजा मात्रै राख्दैछु कुरा। जसले यो खालको नीति गर्छ उसलाई पार्टीबाट निष्कासित गर्छौँ हामी। अब यो आडम्बर आउनु हुँदैन हाम्रोमा। हाम्रोमा यो पावर मात्र आएको होइन, पावर सँगसँगै एउटा ठुलो जिम्मेदारी वहन गर्नुपर्नेछ हामीले। किनभने यो जातिले वर्षौँ सह्यो, कमानवासीहरूले वर्षौँ सह्यो, बेकारी पढेका शिक्षित भाइहरूले वर्षौँ सह्यो, अब सहनु हुँदैन। जुन गणतन्त्र, जुन गणतान्त्रिक परिवेश यो जनताले निर्माण गरेको छ नि, यसको सदुपयोग होस्, सम्मान होस् भन्छु म। अब उपरान्त कुनै पनि गरिबको आँखाबाट आँसु झर्नु हुँदैन, कुनै गरिबको गाँस बास खोसिनु हुँदैन, कसैलाई हेप्नु हुँदैन, अब पाउँदैन। न त प्रशासनले पाउँछन्, न त सरकारमा काम गर्ने सरकारी कर्मचारीले पाउँछन्। विशेष गरेर यो पञ्चायत अनि ब्लक लेभलमा साह्रै सताउने गर्छ यो जनतालाई। सानो कुराको निम्ति पनि साह्रै सताउने गर्छन्। हामी भन्छौँ पार्टीको पक्षबाट, अब हिजोसम्म जे भयो भयो, जे गर्नु गर्नुभयो, राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो कि पाप गर्नुभयो कि पुण्य गर्नुभयो, हामीलाई वास्ता छैन। अबको दिनमा यदि कुनै गाउँको लाटा सोझा जनतालाई कुनै अफिसरको कारण, कुनै कर्मचारीको कारण तकलिफ हुन्छ भने त्यो चाहिँ सहन हुँदैन, त्यो चाहिँ सहन हुँदैन। अब उपरान्त मैले त हाम्रा एलायन्सका माननीय नेतृत्वहरूलाई पनि भनिसकेका छु, हामी एउटा परिवार जस्तो भएर काम गरौँ। तेरो र मेरो, तै छाडा मै छाड, यो कम्पिटिसनमा पहाडले बहुत कुछ गुमायो। उसै पनि माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको 2047 सालसम्म हाम्रो देश भारतवर्षलाई विश्वको समृद्ध अनि शक्तिशाली देश बनाउँछु भन्ने एउटा जुन संकल्प छ, जुन प्रण लिएर काम गर्दैछ, त्यो संकल्पमा, त्यो अभियानमा हामीले पनि इमानदारिताको साथमा उहाँको साथमा साथ, काँधमा काँध मिलाउनु पर्छ। किनभने खरसाङको गाउँ बस्ती चेप कुना विकास हुनु भनेको नै देश विकास हुनु हो। दार्जिलिङ पहाडको चेप कुना विकास हुनु भनेको नै देश विकास हुनु हो। समाज, समृद्ध समाज भनेको नै समृद्ध देशको परिभाषा हो। यसलाई हामीले बुझौँ। अब आफै मात्रै खाउँ, आफै मात्रै लगाउँ, मेरै मात्रै भन्ने यो अहम, अहङ्कार र स्वार्थीपनालाई अब चाहिँ हामीले तिलाञ्जली दिँदै हामी हामी भएर बाँचौँ, म भएर अहङ्कारमा नबाँचौँ, हामी सबैका लागि बाँचौँ। अब म पार्टी अध्यक्षको हैसियतले माननीय सांसद महोदयलाई पनि एउटा निवेदन गर्न चाहन्छु। यसै मञ्चबाट माननीय हाम्रा विधायकगणलाई पनि सादर निवेदन गर्न चाहन्छु। त्यो के हो भन्दाखेरि अब जनताले चुनेका माननीय सांसद अनि माननीय विधायकहरूले मात्र जनताको निम्ति काम गरिदिनुहोस्। पार्टीको सङ्गठनको काम आफ्नो आफ्नो छ, झन्डा समाउने काम पार्टीले आफ्नो आफ्नो तरिकाले गर्दा हो। जनताको यसमा पूर्ण सहयोग हुन्छ, पार्टीको पूर्ण सहयोग हुन्छ। हुन त तपाईहरुलाई थाहा छ, जब माननीय राजु विष्टजी 2019 मा कुनै कसरी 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 म त भन्छु दैवको आशीर्वाद स्वरूप हाम्रो जातिको बीच उहाँ मणिपुरमा जन्मे तापनि उहाँ गोर्खाको हैसियतले हाम्रो लोकसभा क्षेत्र सिटबाट एउटा उम्मेद्वारको रूपमा आउनुभएको थियो। तब उहाँ जब हाम्रो लोकसभा निर्वाचन क्षेत्रबाट जितेर गइसकेपछि उहाँले हाम्रो मुद्दालाई बाटोदेखि सडकदेखि संसदसम्म पुर्याउनलाई जुन जुन काम गरेका छन्, साँच्चै म भन्छु माननीय सांसद महोदय, तपाईँ हाम्रो निम्ति भगवान श्री कृष्ण भएर आउनुभएको छ। अनि यसपालि श्री कृष्णज्यूले 5 पाण्डवको फौज रेडी गरेको छ है, थाहा छ तपाईँहरूलाई? पहाडको 3टा सिट मात्र होइन, डुवर्सबाट 2टा सिट, 5वटा गोर्खे हाम्रा विधायक, माननीय विधायकहरू सदनमा छन्। अब यो गोर्खा जातिले दुःख पाउँदैन, हाम्रो दुःखको दिन गयो। हामीसित 5 पाण्डव सँगसँगै 5 पाण्डवलाई दिशा निर्देशन गर्ने कृष्ण स्वरूप हाम्रा माननीय सांसद महोदय हामी बीच हुनुहुन्छ। अब उपरान्त जसले अघिको दिनसम्म जे जे झेल्नु झेल्यो, जति सहनु सह्यो, अब भनेको चाहिँ निष्पक्ष रूपमा, इमान्दार रूपमा मात्र जनताको काम हुन्छ, त्यो बाहेक केही पनि हुँदैन। यसमा कसैले कोल्टे गर्छ, भाइ भतिजावाद गर्छ, जनताकोबाट पैसा घुस माग्छ, त्यस्ता कर्मचारीहरूलाई अहिले नै हामी भन्दैछौँ, पार्टीगत पनि हाम्रो सांसद अनि के अरे विधायकज्यूहरूले त एक्सन गर्छ नै, हामी पार्टीगत रूपमा पनि त्यो कुरोको एकदमै भन्दा एकदम एक्सन लिन्छौँ। यो चाहिँ तपाईँहरूलाई विनम्र निवेदन। फेरि यसको मतलब यो पनि होइन पुलिस हाम्रो, सरकार हाम्रो, हामीले जे गर्दा पनि हुन्छ, मोनोपोली गर्दा हुन्छ, मैले जे गर्दा पाउँछु भनेर युवा साथीभाइहरूले नसम्झिनु। कानुनको अनुपालन सबैले गर्नु पर्यो। बदमास गरेको ठाउँमा चाहिँ फेरि त्यहाँ 2 घन्टा खाने ठाउँमा चाहिँ फेरि हामी 4 घन्टा लाउने गर्छौँ। फेरि बदमास गऱ्यो भने चाहिँ 2 घन्टा खाने ठाउँमा 4 घन्टा खानु पर्ला। त्यसले गर्दाखेरि हामी गाउँ समाज सबैलाई हेरेर कानुनको पनि अनुपालन गरेर संविधानलाई पनि सिरोपर गरेर हाम्रो क्षेत्रको आम जनताको बुनियादी समस्याहरूदेखिको लिएर युवाहरूलाई स्वरोजगारको जुन अवसरहरू प्रदान गर्नु छ त्योदेखि लिएर हरेक क्षेत्रमा जनताले दुःख नपाओस् त्यो उद्देश्यले, त्यो महान उद्देश्यले हामी काम गरौँ। किनभने यहाँ भिडमा हामी कोही पनि खरसाङ क्षेत्रबाट जतिजना आएका छौँ, हामी जतिजना पनि छौँ यहाँ, हामी कसै पनि अजम्बरी होइनौँ। यो कुरालाई हामीले मनन गरौँ। एक दिन हामी आफ्नो दुनियाँ, परिवार सब थोक छोडेर यो संसार बिदा भएर जानुपर्नेछ।
तर त्यो छोड्न अगाडि हामी मान्छे भएर बाँचौँ भन्ने जो मैले आह्वान, मान्छेलाई मान्छे जस्तो व्यवहार गरौँ अब, किनभने गरिबको पनि आत्मसम्मान हुन्छ, गरिबको पनि आत्मसम्मान हुन्छ। यसले गर्दा म सम्पूर्ण मेरो विशेष गरेर पार्टीका कार्यकर्ता र नेतृत्वलाई विशेष निवेदन, एकदमै क्षेत्रमा शान्ति श्रृङ्खला बनाइराख्ने, उनीहरूले गरेको जस्तो नीति अब हामी गर्दैनौँ। हामी मात्र जनताको कल्याण अनि क्षेत्रको विकासको निम्ति काम गरौँ, राजनीतिलाई व्यवसाय होइन सेवाको रूपमा काम गरौँ भन्दै आजलाई भने म बिदा लिन्छु। जय हिन्द, जय।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।